यो जेनेरल हस्पिटल भएको हिसाबले हामीसँग हाड जोर्नी, रुगाखोकी, ज्वरो आउने, दम, अब प्रेसर, सुगरदेखि लिएर स्त्री प्रसुति रोग सबैको उपचार हुन्छ र हामीले चाहिँ त्यस्तो सबै बिरामीहरू हेर्ने गर्छौँ। विशेषज्ञ जनशक्ति चाहिँ अलिकति कमी भएको अवस्था छ। हामीसँग अहिले हालको अवस्थामा कन्सल्टेन्ट डाक्टर चाहिँ एकजना मात्रै हुनुहुन्छ, एकजना एमडिजिपी मात्रै हुनुहुन्छ र हामीलाई हाम्रो अस्पतालमा 3टा अपरेसन थिएटर छ। हामीले यहाँ अर्थोपेडिक्सको ओटी अपरेसनहरू गर्न सक्छौँ। अब हामीलाई त्यही अनुसार सर्जन, अर्थोपेडिक सर्जनको व्यवस्था भइदिए चाहिँ हामीलाई धेरै सजिलो हुने अवस्था छ। नर्सिङ स्टाफ अहिले हालको अवस्थामा त हाम्रो वार्डमा चाहिँ करिब 11-12 जना हुनुहुन्छ। इमर्जेन्सीमा 6 जना स्टाफ हुनुहुन्छ। त्यस्तै अब ओपिडीमा, यो एमसिएचमा, अरू ठाउँमा सबै स्टाफहरू एडुकेट नै हुनुहुन्छ अहिलेलाई। बिरामीको फ्लो चाहिँ हाम्रो ओपिडीमा 50 देखि 60, अहिले गर्मीको महिनाहरूमा चाहिँ अलिकति धेरै हुन्छ बिरामीको फ्लो र जाडो महिनामा चाहिँ करिब 30 को वरिपरि हुन्छ सर बिरामीको फ्लो। इमर्जेन्सीमा चाहिँ करिब एभरेजमा 15 जना।
अब यहाँ 15 बेडको स्वीकृत अस्पताल हो होइन, तपाईँहरूले अहिले 35 बेड चलाइराख्नु भएको छ कि कस्तो छ, त्यो चाहिँ कसरी चलाइराख्नु भएको हो?
हजुर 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 हजुर। 15 बेडको स्वीकृत दरबन्दीमा हाम्रो जति दरबन्दी आउँछ, स्टाफ जति हुनुहुन्छ त्यसमा हामीले हाम्रै व्यवस्थापन समितिबाट र जिरी नगरपालिकाको सहयोगमा स्टाफहरू राखेर हाम्रो अब 15 बेड मात्रै चलाएर नपुग्ने अवस्था भएको कारणले चाहिँ एक्स्ट्रा हामीले नै बेड थप गरेर अनि चलाएको हो सर।
अब अरू यहाँ चाहिँ अब अस्पतालको प्रशासनिक कुराहरू अब तपाईँले हेर्नुपर्ने हुन्छ, समस्याहरू चाहिँ के कस्ता छन् डाक्टर साहब?
हाम्रो हालको समस्या भनेको चाहिँ हाम्रो सरहरूले देखिहाल्नुभयो, हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ, हाम्रो भौतिक पूर्वाधार चाहिँ एकदमै ठुलो छ र हामीले यसको सदुपयोग गर्न सकेका छैनौँ। एक हिसाबले हाम्रो अब 3टा अपरेसन गर्ने 3टा थिएटर छन्, हामीले एउटा मात्रै युज गर्न सकेका छौँ। हामीलाई जेनरल एनेस्थेसिया मेसिन हाम्रो चरीकोट अस्पतालमा पनि नभएको अवस्था छ, हामीसँग 2टा छ। त्यो सबै युज गर्नको लागि चाहिँ विशेषज्ञ जनशक्तिको चाहिँ एकदम खाँचो छ यो ठाउँमा। त्यो विशेषज्ञ जनशक्ति भयो भने चाहिँ हाम्रो बिरामीहरू, हामीले जिरीको मात्रै बिरामी हेर्दैनौँ, हामीले रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बुसम्मको बिरामी आउनुहुन्छ हामी कहाँ सेवा लिनको लागि, उहाँहरूको लागि चाहिँ धेरै राम्रो हुने थियो। पालिकाले अब यस्तो हुन्छ, विशेषज्ञ जनशक्ति चाहिँ अलिकति उहाँहरूले अब सेवा सुविधा पनि उहाँहरूलाई दिनै पर्यो होइन। अब नि हजुर पहल चाहिँ अब राजु दाई जो डाक्टर, हाम्रो डाक्टर राजु गुरुङ हुनुहुन्छ, उहाँलाई चाहिँ पालिकाकै पहलमा राखिएको हो यहाँ। अब पालिकाले त्यति नगरिदिनु भएको भए राजु दाई, डाक्टर राजु गुरुङ पनि यहाँ हुनुहुन्थेन। र पालिकाले अब सकेसम्म गर्दैछ, तर कस्तो भन्दा अब हामीलाई अझै 2टा 3टा विशेषज्ञ ल्याउनको लागि चाहिँ एकदम बजेटको अभाव भएको कारणले चाहिँ हामीलाई गाह्रो परेको छ। जिरी नगरपालिकाकै पहलमा चाहिँ यो अस्पताल स्थानीय तहबाट प्रादेशिक हुन लागेको हो र अब यहाँको जो बागमती प्रदेशको सांसद हुनुहुन्छ उहाँले पनि निकै पहल गरिरहनु भएको छ यो अस्पताललाई प्रादेशिक अस्पताल बनाउनको लागि। त्यसको लागि हामी एकदम धेरै आभारी छौँ उहाँहरूप्रति। र यो प्रोसेस चाहिँ सुरु भएको मैले बुझेअनुसार करिब 2 वर्ष भयो र अहिले चाहिँ एकदम फाइनल स्टेजमा रहेको अवस्था छ यो प्रोसेस र चाँडै नै जिरी अस्पताल चाहिँ प्रादेशिक अस्पताल हुँदैछ र त्यसको लागि उहाँहरूले गर्नुभएको पहल चाहिँ एकदम सराहनीय छ। उहाँहरू बेला बेलामा अनुगमनमा पनि आउनुहुन्छ, हामीलाई आवश्यक सहयोगहरू पनि गर्नुभएको छ। बिरामी यदि बिरामीको हामीले ट्रस्ट राखिराख्न सक्यौँ, बिरामीहरू आइराख्नु भयो भने अस्पताल आफै चल्छ, बाहिरबाट सहयोग धेरै चाहिँदैन। अस्पताल भनेको चाहिँ त्यस्तो संस्था हो। त्यो कारणले चाहिँ अब यो प्रादेशिक पहिला किन भएन भन्दा पनि अब चाहिँ प्रादेशिक भएपछि हामी के गर्छौँ भन्नेतिर चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ। गुणस्तरको कुरा चाहिँ हामीले हाम्रो बिरामीहरूको तपाईँहरूले हाम्रो बिरामीहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ। हामीले जति सक्छौँ हामीले त्यति राम्रो सेवा चाहिँ दिइराखेका छौँ र बिरामीले पनि हामीलाई एकदम विश्वास गर्दै जानुभएको छ। हामीले अघिल्लो आर्थिक वर्षमा चाहिँ बिरामीको सङ्ख्या चाहिँ यहाँ 15%ले बढाउन सक्यौँ, त्योभन्दा अगाडिको आर्थिक वर्षभन्दा बढाउन सक्यौँ। इमर्जेन्सीमा पनि त्यसरी नै बढाउन सक्यौँ। त्यो त सबै ट्रस्टकै कारणले हो नि त, होइन? त्यो कारणले चाहिँ मैले अब म आफै पनि बिरामीको उपचारमा संलग्न भएको कारणले चाहिँ बिरामीहरूले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नुहुन्छ भन्ने चाहिँ मलाई छ। हाम्रो अस्पताल कसरी चलाउँछौँ भन्दाखेरि पालिकाबाट पनि थोरै सहयोग हुन्छ, तर अस्पताल कसरी चलाउँछौँ भन्दा हामीले यहाँ अब औषधि किन्नुहुन्छ बिरामीहरूले, ल्याब टेस्टहरू गर्नुहुन्छ, त्यो टेस्टहरूबाट जति आम्दानी आउँछ त्यो सबै हाम्रो यो अस्पताल चलाउँदामै सकिन्छ। हाम्रो अस्पताल त जिरो ब्यालेन्समा चलिरहेको अस्पताल हो र यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रै भएको छ हामीलाई। हामीलाई अहिले एकदम आवश्यक भनेको चाहिँ सर्जन, जेनरल सर्जन है, जसले चाहिँ अब हर्निया, हाइड्रोसिल होइन, यो घाउ खटिरा है, अपरेसनहरू सानतिनो सबै गर्नुहुन्छ, त्यस्तो जेनरल सर्जनको आवश्यकता छ। र अर्को चाहिँ अर्थोपेडिक सर्जन। हाम्रो यहाँ धेरै बिरामी चाहिँ अब अर्थोपेडिक्सको केसहरू हुनुहुन्छ, कसैको हड्डी भाँचिएको फ्र्याक्चर भएको हुन्छ, कसैको अब ढाड दुख्ने समस्या, नसाको समस्या होइन, समस्या भएको हुन्छ। अनि हामीसँग अहिले दुईवटा अपरेसन थिएटर पनि खाली रहेको हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँ ल्याउन सक्यौँ भने यहाँको जनतालाई चाहिँ धेरै नै फाइदा पुग्नेछ। प्रादेशिक अस्पताल भयो भने हामीलाई जनशक्ति पनि त्यही अनुसार उपलब्ध हुन्छ। हाम्रो जस्तै अहिले एक्सरेमा एकजना मात्रै स्टाफ हुनुहुन्छ, जो रेडियोग्राफर हुनुहुन्छ एकजना मात्रै हुनुहुन्छ। अब यहाँ दरबन्दी नै एकजनाको छ, अब एकजनाभन्दा थप्न नसक्ने अवस्थामा छ अस्पताल। अब जिरी नगरपालिकाबाट पनि थप्न अलिक गाह्रै भएको अवस्था छ। त्यो कारणले अब प्रादेशिक भएको अवस्थामा चाहिँ त्यसरी हामीले जनशक्ति थप्न सक्छौँ, बिरामीले पाउने सुविधा चाहिँ अझै राम्रो भएर जान्छ। अब एकजनाले 24 घन्टा नै काम गर्दा त उहाँलाई पनि गाह्रै हुने अवस्था छ। प्रशासनिक समस्या भनेको चाहिँ हाम्रो प्रशासनमा पनि स्टाफ हुनुहुन्न है, त्यो मैले भन्न छुटेछ। हाम्रो जो प्रशासन हेर्ने स्टाफ हुनुहुन्छ उहाँले चाहिँ अहिले हाम्रो अस्पतालको स्टोर पनि हेर्नु परेको छ, प्रशासन पनि हेर्नु परेको छ। त्यो भएपछि उहाँलाई पनि एकदम धेरै प्रेसर भएको अवस्था छ। र हामीसँग प्रशासनमा प्रशासनको कर्मचारीको दरबन्दी पनि छ, तर कर्मचारी उपलब्ध नभएको कारणले चाहिँ अलिकति गाह्रो भएको छ। प्रशासनिक कुरामा चाहिँ अब उहाँले अब जतिसुकै प्रेसर भए पनि राम्रैसँग चलाइराख्नु भएको छ, तर पनि एउटा प्रशासन नै पढेको, प्रशासन नै जानेको स्टाफ भए चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ।